Hello guys, good morning. अनि आज चाहिँ हो स्याटरडे। अनि आज चाहिँ म उठेँ अनि ठुलो मम्मीको घरमा चाहिँ पूजा छ के, घर पैचो अनि सबै छ। अनि त्यही भएर चाहिँ नि हामी अब जानको लागि रेडी हुन्छौँ। म चाहिँ फर्स्ट अफ अल नुहाउँछु अनि रेडी भएर आउँछु। म चाहिँ यहाँ रेडी भइसकेँ, अब हामी जान्छौँ। बाबा र म बाँकी छौँ। Bye bye.
Hello, घर जान लाग्यो हामी त।
दाइको घरमा आज पूजा छ अनि त्यही भएर हामी जाँदैछौँ। चाहिँ अब दाइकोमा आइपुग्यौँ। पुरै पार्किङ गर्ने ठाउँ नै बाहिरै छ घन्टे यहाँ त। अपिल दाई हेलो गरिदिनु नि त एकलट। ए हाई अङ्कल, कता रोक्नु है, फेरि हाई गर्नु त अङ्कल। हेलो, नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
हो,
छ तर अनि पाला पनि भन्नु है।
घर त छ त नि यहाँ।
हेलो दर्शन नारायणम।
यहाँ चाहिँ पूजा स्टार्ट भइसक्यो। बुवा नमस्कार। यहाँ चाहिँ पूजा भइरहेछ।
मामा घरमा गरिन्थ्यो कि जति धेरै दब लाउनुहुन्थ्यो।
पहिला पहिला
पहिला पहिला एकजनाले समेत चराएन, एउटाले ब्रह्म के
माला त उहीँ रहेछ नि, उहाँ आफै लगाउनु भएको थियो नि, मालै लगाउनु भएको
उहाँ गुरुबा, उहाँ चाहिँ हुनुहुन्छ भिनाजु, उहाँ चाहिँ हुनुहुन्छ आविष्कार दाई, हाम्रो अफिसको बोस।
गुरु। म कतिखेर अब भेट हुने त?
धन्न आज शनिबार भएर यहाँ चाहिँ मै आयो, मै।
केही नखाइकन बस्नु फेरि 4 बजी त्यो उ गर्नुपर्छ।
सब लुकी लुकी खाँदै हुनुहुन्छ यता।
नुनिलो खानु भएन।
नारायणपुर माइती घरमा, जेठो दाइको माइती घरमा आएर यहाँ पूजामा सहभागी भइरहेको छु। साह्रै हर्ष र रमाइलो उमङ्ग भइरहेछ, धेरै रमाइलो छ। बाई।
तिमीलाई जापानबाट आएर पूजा गर्न पाउँदा कस्तो भइरह त नि?
अनि के भन्छ अरे भन्न आएन। सुरक्षा दिदीको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
धन्यवाद
छिटै छिटै मोनिटाइज होस्।
धन्यवाद। यहाँ चाहिँ हुनुहुन्छ आन्टी। आन्टी आन्टी हजुरलाई पूजामा आउँदा कस्तो लागिरह त नि? यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मामा घरको बुवा, सुतिराख्नु भएको छ। अनि तपाईँलाई घरमा पूजा गर्न पाउँदा कस्तो भइरह त नि? हो ल, सबलाई हतार हतार छ।
उमङ्गमा नै छैन, धेरै रमाइलो।
त्यही त नि, धेरै रमाइलो छ। अब म तल जाँदैछु। यहाँ चाहिँ किचनमा बसेर दिदीलाई नदिकन खाने मान्छे ऊ खतम के सृजन भाइ जस्तो।
कसले खाछ? केही खान पाएन मैले त।
ल केही भनिदेऊ नि त आजको पूजाको बारेमा, केही भनिदेऊ, केही गर्न मन छ, के छ,
के गर्न मन छ?
भाग्न मन छ? हो ल ल, यहाँ यति 3जना 4जना मिलेर यहाँ टक्क होइन। अङ्कल केही भनिदिनु नि त ल आजको पूजामा कस्तो लागिरह? दुध डढाउनु भएछ नि, दुध डढेछ। ल यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माइली है, माइली सानीमा। यता फर्किनु त देखेन, यो काटिदिन्छु क्या म। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो काइली सानीमा, अनि उहाँको छोरी चाहिँ यो, अनि उहाँको छोरा चाहिँ अघि देखिसक्नुभयो, उहाँ चाहिँ चिया बनाउँदै हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई पूजामा? अनि काइली सानीमाको यो छोरो हो, यो चाहिँ जेठी छोरी, यो चाहिँ कान्छो छोरो होइन त। ल यहाँ चाहिँ सृजन भाइले सबलाई सर्भ गर्दैछन्। जे होस् हाम्रो भाइ ज्ञानी छन्, कसैको लायकमा नजरमा एउटा हुनुहुन्छ भने होइन, ससुरालीमा नि यस्तै गर्छन्, त्यस्तो उस गर्दैनन्। यता हेर्दै न त। हेलो अङ्कल, कस्तो लागिरहेको त नि हजुरलाई? ठुलमम्मी ल, उहाँ चाहिँ हुनुहुन्छ घरधनी, घरको पूजा। तपाईँलाई कस्तो लागिरहेको त नि? रमाइलो लागिरह? ल यहाँ चाहिँ छ टक्क यस्तो सरदम मेकिङ कार्यक्रम। यहाँ चाहिँ यो घरकी जेठी बुहारी अनि यो चाहिँ जेठो छोरो। आविष्कार दाइ त देखेरै झ्याउ लाग्छ। राम्रो आउनु पर्यो राम्रो। यहाँ चाहिँ टक्क के गर्ने काम भएको यहाँ?
छोडिदिउँला भन्ने भन्नुपर्छ कि
यहाँ यो चाहिँ टक्क यो आज के अरे घर पाइन्छ होइन। अनि यो बाँसको लिङ्गा
मूल लिङ्गा गाड्न लाउनु भएछ अपिल दाजीले भनेर भन्नु।
उहाँ चाहिँ मेरो जेठो माइजू हुनुहुन्छ मामा घरको। अनि उहाँ चाहिँ जेठो माइजूको जेठो छोरा, दिदी नै हुनुहुन्छ तर दिदी पछिको जेठो छोरा। यहाँ चाहिँ यसरी युज गर्नुभयो।
माथि गएर बाँध्नु पर्छ ल,
ल माथि भयो।
हो त्यहाँ ल बाँध्ने अब गएर।
हजुर जानु रे माथि।
मैले बाँध्ने होइन कि मैले उहाँ बाबुलाई भनेको डोरी लिएर जाने।
कसले बाँध्ने हो त?
तपाईँ त हो यो त गाड्ने ठाउँ, यहाँनिर गाड्नु पर्ने
अब हामी माथि जाँदैछौँ। यहाँ पूजा भइरहेछ, पूजा रुद्रीमा होइन त अब सर।
मैले रुद्री गरिसकेको छु, त्यो भएर नगरे हो।
ए थकैला। अनि यहाँ चाहिँ तोरण छ।
उता बस्ने कि यता बस्ने म?
उता बस्ने।
त्यो अघि तल टाँगेको चाहिँ यहाँ छ है। यहाँ चाहिँ के अरे वास्तु पूजा होइन आविष्कार दाइ?
हजुर, जनै ल्याउनु पर्यो।
यहाँ चाहिँ रुद्री पूजा हुँदैछ।
अनमिवो भवान् त्वे यहे प्रतिन्नजुसन्नो भवति पदे सं चतुर्पदे भूर्भुवस्व वास्तु पुरुषाय नमो नमः। हात यस्तो पार्ने अलिकति त्यहाँबाट फुलसित लिएर आएर चढाइदिने। भगवान वास्तु पुरुषाय नमो नमः। त्यही टपरीबाट लिएर आएर चढाइदिने। एउटा कुशको गुड्का लिएर आएर त्यहाँ देखाइरहने। आसनम ओम भूर्भुवस्व वास्तु पुरुषाय नमः एतानि आसनम समर्पयाम त्यहीँ माथि राखिदिने। आसनम पछि पाद्य जलम त्यहाँबाट जल चढाइदिने अलिकति। पाद्य जलम समर्पयाम वास्तु पुरुषाय नमो नमः। ओम भूर्भुवस्वतीले मुखमा वास गरून्। ओम भूर्भुवद्वारे दुर्गाय नमः। दुर्गा माता आएर द्वारमा बसिदिउन्। हस्तौ लक्ष्मी
भागवतमा राख्नुभएको थियो, म भागवत पाठ गर्थेँ, आचार्यज्यूले भने यहाँ अब म अङ्ग्रेजी जाने जस्तो छैन नि त त्यतिखेर त। अनि उहाँले चाहिँ एकजना गुरुलाई सोध्नुभएको थियो, यहाँभित्र बस्ने अङ्ग्रेजी कसले जान्नुहुन्छ भन्दाखेरि ऊ पनि बुढो छ, ऊ पनि बुढो छ, ऊ पनि थिएँ। अलिअलि त केटो अलिअलि कम उमेरको मै थिएँ। अनि उहाँले मलाई अलि अङ्ग्रेजी जान्नुहुन्छ भन्नु के हो भन्दाखेरि उहाँ पूजा गर्न उहाँ छोरा उठ्याएर गर्नुहुन्छ।
मैले चाहिँ ऊ बाबुलाई ल्याउनु लाग्यो।
कोही हुनुहुन्छ चढाउने आउनु है।
भगवानको सृष्टिमा छोरा मान्छे मात्रै होइन, महिला पनि त्यही भगवान हो। त्यसो डाइरेक्ट शिवजीमा जल चाहिँ नचढाउनु भनेको छ, जलहरूबाट चढाउन पाइन्छ।
ए एउटा हातले होइन केही
दुई हातले है, दुई हातले। ओम नमः सम्भवाय च मयस्कराय च शिवाय च शिवतराय च नमः पार्वती। मम्मी तल जानुहोस्।
चढाइसक्नुभयो हजुरले? देखेन त यहाँ भिडियोमा त।
आउँछन् अब।
बस्नु है।
भानुभूतस्य भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु।
हरि ओम स्वस्ति न इन्द्र सर्वाः स्वस्ति न भोगा विजयवेदाः स्वस्ति न स्वस्ति न बृहस्पतिर्दधातु।
त्यही ग्रहमा लगाएर चढाइदिने भगवान सूर्यादि नवग्रह देवताभ्यो नमः।
ओम अन्तरिक्ष
ग्रह देवता हो।
ओम
ग्रहहरू सधैँ अशुभ हुन्छन् भनेर हुँदैन है, कतिपय ग्रह शुभ नभइकन राम्रो काम बन्दैन।
देवताः। ओम अग्निदेवता वायु सूर्य देवता चन्द्रमा देवता वरुण देवता रुद्र देवता देवता पञ्च देवताः विश्व देवा देवता
शनि बिग्रियो भन्छन् मान्छे, हजुर शनि नलागोस् भन्छन्, शनि नभइकन राम्रो काम
नौ थरी नैवेद्य भने हो।
नमः शम्भवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय शिवाय हर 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 महादेव शम्भो।
त्यहीँ घोप्ट्याउने, माथि घोप्ट्याउने
तिनलाई बाहिर निकाल्नु त, तिनलाई एउटा होइन, तिनलाई एउटा त्यहीँ पूजन गर्नु त।
हो, त्यहाँ पूजा गरेर निकाल्नु।
हो, जौतिल र कुशले।
यो पहेँलो छ, केही नि गर्दैन शिवजीलाई।
ल ल, ओम नमः शम्भवाय च मय भवाय च नमः शङ्कराय च। एउटा कुशको टुक्रा राख्नु, तिनवटा कुश गरेर राख्नु, तिन कुश टुक्रा राख्नु।
खै कुसको टुक्रा
ल, नमः शम्भवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय। एउटा टपर दिउँ त, टपर।
यहाँ यति बेर चाहिँ
राम्रो आयो।
ल अब के गरौँ भने बाबु,
रोक्नु, यहाँ बनाउँदैछु अहिले।
लिनु त
वस्त्र भन्नु, वस्त्र छुनुहोस्।
गुरुजी ध्वजा छैन।
ल ध्वजा कति
ध्वजा कोकै छ छन चाहिँ त्यतै नभए फुल लिनु न, फुल वस्त्रमा भावे पुष्पम समर्पयामि भयो यदि सबै काम परिपूर्ण हुन्छ।
ए हेरी पहेँलो फुल ल त्यहीँ छोएर बस्नुहोस्, त्यहीँ वस्त्रलाई छोएर बस्नु, वस्त्रलाई। ओम सुजा ओम भूर्भुवः सुजातो ज्योतिषा। मैले बुझेको छु हजुरले भनेको, म त्यहीँ आउँछु है त।
स्वाहा घृतं वृषभ रसानामुत्तमं पाद्यं देवानां च सदा प्रियं।
ओम दुर्गा देव्यै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डा बिच जल चुहाउनुहोस् अब। ल अब 108 गनेर ओम ओम ऐं ह्रीं क्लीं।
तेन त्वां स्नापितो देव मम कान्ति प्रदो भव।
यहाँ अलिकति घिउ थप्नु पर्यो।
आद्य स्नानं समर्पयाम रमा सहित श्री सत्यनारायण चन्दनं समर्पयाम रमा सहित श्री सत्यनारायणाय नमो नमः।
ल ल अहिले छन् ऊ त्यहाँ। ओम पख्नु पख्नु, ओम वासुदेवाय स्वाहा बाबु, ओम वासुदेवाय स्वाहा।
जेठाजेठी त असाध्यै गफ गर्छन्।
हेलो, उहाँ चाहिँ हाम्रो ठुलो मम्मीको छोरी अनि उहाँको छोरा चाहिँ उता गयो। यहाँ चाहिँ आउन नपाइकन टक्क यहाँ यस्तो सलाद भेराइटी भेराइटी खान पाइसक्नु भएको छ। अब चाहिँ यहाँ फुल चढाउने बेला भयो, फुलपत्र।
खाली किन जोड्ने भनेर
बेलपत्र होइन अरे, बोक्नु फुलपत्र हो।
उहाँहरू आरती गर्नुहुन्छ, हामी किन त्यतिकै बस्ने भनेर।
ल पूजा गर्नु। ओम चन्द्रमा मनसो जातस्य सूर्यो जायत
ओहो, भाइहरूलाई कतै राख्न मिल्दैन अन्त।
मुखादग्निर्जायत। ओम जय जगदीश
दिसहारे घन्टी होइन।
जय जगदीश हरे।
ओम जय जगदीश हरे। प्रभु प्रेम रूपवासी।
भाव कपूर मंगल, भाव कपूर मंगल, आरती भाती। ओम जय जगदीश
घुमेर आउनु लौनु बिना चाहिँ भर्न दुखाउनु।
भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ,
दुख्नु।
शरण परे
ओम जय
तारक तारक सुखदाता प्रभु तारक सुखदाता। अनुरूपति मे गुणपति मे हरिहर दाता। ओम जय जगदीश
जगदीश हरे।
गोपाल नगर
अगणित रूप
लीलामय रस विग्रह, लीलामय विग्रह।
सकिरीत कुण्डलं सपेतवस्रां सरसेरुहेक्षणं सहारवक्षस्थलवश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। रतमासनं हिमजलस्नानं च दिव्यं वरं नानारत्नविभूषितमृतमदां मोदाङ्कितां चन्दनं जाते चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवतया निदेप।
हेलो गाइज, यो चाहिँ हो हाम्रो ह्यान्डसम छोरो, यता फर्किँदा त अलि उज्यालो आउँछ। ह्यान्डसम छोरो लाज मान्छ, लाज मान्यो लाज मान्यो लाज मान्यो। अब चाहिँ यहाँ माथिबाट
यहाँ भने यहाँ
अहिले केही हुन्न फाल्नु।
नहेर माथि।
ओहो मैले ए बुहारी छोरा आया
सबभन्दा धेरै त मैले पाएँ।
सबै बुहारीको समातिनु नि यहाँ त मम्मी।
तोर धेरै नै दिएछु सकेन नि तिमीले।
आमा पिरो भयो। आमा पैसा कति धेरै पाउनु भएको छ देखाउनु त ठुलो बाबा, मैले चाहिँ देखाउनु पैसा कति पाउनु भयो?
यहाँ हेरी कसको सबभन्दा धेरै आयो ल।
ए तिम्रो भन्दा हेर त यहाँ।
आमा ठुलो बाबाको झन् धेरै रहेछ।
बुवाको त हातै पैसा जान्छ सुँगेर पत्ता लगाइदिन्छु कतिवटा पायो तिमीले? त्यति पायो
यहाँ यस्तो
यत्रो पायो यार मैले।
रुचियो।
समिता राखेपछि अरूलाई दिन त मान्छेले।
अब चाहिँ यहाँ खाना खाने प्रोग्राम। माइजू
हेलो, म त
हेलो, सानीमा यहाँ चाहिँ हुनुहुन्छ मम्मी। हेलो मम्मी।
हामी खाना खाने।
ल
हेलो।
सुरक्षा कहाँ यहीँ राखिदिउँ।
हजुर धन्यवाद अङ्कल। यहाँ चाहिँ अङ्कलले पानी ल्याइदिनु भएको टक्क देखाइदिइहाल्छु म त फेरि। खाँदै हुनुहुन्छ, यता खाँदै हुनुहुन्छ। यो चाहिँ मेरो हो, माइजू उता बसेर खाँदै हुनुहुन्छ। हेलो बहिनी, हेलो गर्नु। हाम्रो यहाँ चाहिँ दिदी भिनाजु माइजू खाँदै हुनुहुन्छ।
बस्न त हुन्थ्यो के अरे, पकाउन नि हुन्थ्यो र रुगाल नआउनु के।
मोबाइल मोबाइल तैसँग छ है?
मम्मी पैसा पैसा
छैन। मलाई दक्षिणा दिँदै हुनुहुन्छ, टिका लगाइसकेँ मैले भन, त्यही भन्न रेडी भएर बसेको यहाँ त।
कति टाइम लाग्नु भएको त नि पैसा निकाल्न।
पैसा देखिन्छ नि त्यहाँ,
ल।
पैसा देखियो त झ्याउ हुने हो नि त होइन।
आविष्कार दाइ कस्तो भइरहेको त नि तपाईँलाई पूजा लाउँदा? ल यहाँ चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ मम्मीलाई। ल ढोक पनि गर्नुभयो।
ल यता सानमाहरू अब त लिनुहुन्छ प्रसाद।
एकछिन है।
अँ रमा म्यामहरू किरा पट्याङ्ग्रा सबै आमै
किरा पट्याङ्ग्रा काम
I'm here. भुसुना भुसुना परे नानी।
ल
म आउँछु घरमा।
गने गन्ती आधी आधी भनेको थिएँ। कति थियो?
अघि मैले त बिहानै फकाइसकेँ तपाईँलाई। किन सानीमा? मैले बुझिसकेँ।
खाली भयो।
एकादशी व्रत पूजा गरौँ। माता पिता गुरु गीता, माता पिता गुरु गीता शरणमा परौँ। सत्य तीर्थ तप यज्ञ द्वापरमा पूजा, सत्य तीर्थ तप यज्ञ द्वापरमा पूजा। कलियुगमा भजन कीर्तन, कलियुगमा भजन कीर्तन पाप होला धोजा। कलियुगमा कीर्तन भन्छन् गुरुजन, कलियुगमा कीर्तन भन्छन् गुरुजन।